गान्तोकमा चक्रपाणि भट्टराईको बाघको दूध भाग 3 को लोकार्पण, साहित्यकारहरूद्वारा गम्भीर परिचर्चा। राजधानी गङ्तोकस्थित नेपाली साहित्य परिषदको प्रेक्षागृहमा आज एक भव्य साहित्यिक समारोहका बीच वरिष्ठ साहित्यकार तथा चिन्तक चक्रपाणि भट्टराईकृत नवीन चिन्तन सङ्ग्रह बाघको दूध भाग 3 को लोकार्पण सम्पन्न भएको छ। स्थानीय बौद्धिक तथा साहित्यिक व्यक्तित्वहरूको गरिमामय उपस्थितिमा उक्त कृति पाठक समक्ष सार्वजनिक गरिएको हो। हेर्नुहोस् सिक्किम क्रोनिकलले तयार पारेको यो रिपोर्ट।
म चक्रपाणि भट्टराई। यो जुन चाहिँ बाघको दूध भन्ने जुन चाहिँ किताब छ, यो आज जुन प्रकारले नेपाली साहित्य परिषदको तत्वावधानमा यहाँ जुन चाहिँ लोकार्पित भएको छ, विशेष गरी म परिषदलाई सबैभन्दा पहिला धेरै धेरै धन्यवाद दिन्छु र आभार पनि व्यक्त गर्छु। यसै गरेर जसले यो किताबको बारेमा चर्चा परिचर्चा गर्नुभएको छ, डाक्टर टिभी छेत्री, डाक्टर मनोरथ दाहाल, डाक्टर सुचन प्रधान अनि श्री विमल काफ्ले, उहाँहरूले जुन प्रकारको यहाँ त्यसको चर्चा परिचर्चा गरेर दर्शक महानुभावहरूलाई सम्पूर्ण त्यसको जानकारी गराउनु भयो, यसको निम्ति उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब विशेष गरिकन मैले बाघको दूध नाम राख्ने कुरा त मैले अघि पनि चर्चा गरेको छु। किन राखिएको भने यो सिक्किमको पृष्ठभूमिमा लेखिएको छ। सिक्किममा काहीँ न काहीँ इतिहास गडबड भएको छ। त्यो इतिहासलाई सच्याउने काम गर्नुपर्ने अबका पुस्ताको काम छ। हिजो त राजनैतिक परिस्थिति पनि त्यस्तै थियो, अब समाज पनि त्यस्तै थियो। त्यसो हुँदाखेरि अबको समय त्यस्तो रहेन। अब चाहिँ हामीले प्राचीन कालदेखि, इन्द्रकिल कालदेखि आजसम्मको अवस्था कस्तो छ सिक्किमको र नामहरू कसरी परिवर्तन हुँदै आए र अब हाम्रो पुस्ताले गर्नुपर्ने काम के हो, यो इतिहास यतिकै लथालिङ्गै छोड्नु हुँदैन। अबको पुस्ताले यसलाई राम्रो प्रकारले सच्याएर अगाडि बढाउनुपर्छ। इतिहास सच्याइसकेपछि चाहिँ हामी सिक्किममा कति पक्षहरू छन्, काहीँ हामीलाई अन्याय भयो, यता अन्याय भयो, यता अन्याय भयो भन्ने खालका कुराहरू, आवाजहरू आइरहन्छन्। जब हामी इतिहास सच्याएर ठिक पार्छौँ, सबैलाई न्याय मिल्छ, किनभने इतिहास नै न्यायालय हो। यी कुराहरू म यहाँ राख्न चाहन्छु। र आजको सन्दर्भमा पनि भन्नुपर्दाखेरि विशेष गरिकन यो जति पनि साहित्यकारहरू, हाम्रा आदरणीय महानुभावहरू आएर यसमा सहभागी भनिदिनु भयो र साथसाथै जसले यसलाई राम्रो प्रकारले विवेचना गरिदिनु भयो, यसको निम्ति म जो जो आउनुभएको छ सबैलाई धन्यवाद दिन्छु। विशेष गरी धन्यवाद तपाईँहरूलाई पनि दिन चाहन्छु, किनभने तपाईँहरूले यो समाजमा राम्रो प्रकारले पुर्याइदिनुहुन्छ। मेरा कुराहरू यहाँ अहिलेलाई यति नै छन्। विशेष गरिकन हाम्रा युवा पुस्ताले अबको सिक्किमको इतिहास खोतलेर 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 पढ्नुपर्ने अवस्था छ, किनभने हामी 5औँ शताब्दीसम्म मात्रै पुगेका छौँ, त्योभन्दा अगाडि पनि इतिहास छ। त्यहाँसम्म हामी पुग्ने प्रयास गरेकै छैनौँ। अर्को कुरा त के छ भने अब के को बाध्यताले हो, केले हो, सिक्किममा सबै तब्काका विद्यालयमा, सबै तब्का भन्नाले प्राथमिक तहदेखि अब महाविद्यालय, विश्वविद्यालयसम्मका उसमा पनि औपचारिक रूपमा सिक्किमको इतिहासलाई समावेश गरिएको छैन। छन् फटाकफुटुक इतिहासहरू छन्, तर हामीले मजाले पढ्न पाएका छैनौँ, जस्तो कि अरू राज्यहरूमा त्यहीँको इतिहासहरू पढाइन्छ, यहाँ त्यस्तो खालको त्यो छैन। त्यसलाई सच्याउन एकदमै जरुरी छ र अबको पुस्तालाई मेरो आह्वान यही हो कि सबैले सिक्किमको इतिहासलाई हेरौँ। जसले न्याय पाएको छैन भन्दैछन्, त्यो इतिहास जानिसक्दाखेरि सबैलाई न्याय प्राप्त हुन्छ। यिनी कुराहरू मैले यहाँ राख्न चाहन्छु। धन्यवाद। यो बडा गजबको कुरा तपाईँले भन्नुभएको छ। के हो भने अहिले जुन चाहिँ बाघको दुधको कुरा र बाघको भित्र, दुधभित्र, पुस्तकभित्र चाहिँ कुन कुन विषयहरू विशेष गरी समाविष्ट छन् भन्ने कुरा, विशेष गरी सिक्किमको पोलिटिकल हिस्ट्री, सिक्किमको राजनीतिक इतिहासदेखि लिएर सिक्किमको हिजोको, विशेष गरिकन लेप्चाहरूको जुन चाहिँ इतिहास थियो, लेप्चाहरूले सिक्किममा जुन प्रकारको, के भन्छ त्यसलाई, लेप्चाहरूले जुन प्रकारको आफ्नो तन्त्र, जुन प्रकारले लोकतन्त्र स्थापित गरेका थिए, त्यो कसरी हराएर गयो, जुन चाहिँ विश्वको निम्ति एउटा आदर्श थियो, त्यो पुनर्स्थापित हुनुपर्ने हो हाम्रो भनाइमा। त्यो तन्त्र स्थापित होस्, त्यसपछि हामी सबैलाई राम्रै प्रकारको न्याय मिल्छ भन्ने कुराहरू मैले यसमा दर्शाउन चाहेको छ र विभिन्न शीर्षकमा योहरू के अरे कुराहरू लेखिएका छन्। त्यसमा नेपाली भाषा त्यो ऐतिहासिक पृष्ठभूमिदेखि लिएर नेपाली भाषालाई अहिले मात्रै चर्चामा आएको होइन, 1717देखि नै नेपाली भाषालाई सिक्किमका महाराजाहरूले स्थान दिएका छन्, तर हामीले उपयोग गर्न सकिराखेका रहेनछौँ। जस्तै 1717मा राजा गिर्बेद नामग्यालले पनि नेपाली भाषालाई मान्यता दिनुभएको छ, सरकारी भाषा चलाउँदा हुन्छ भन्नुभएको रहेछ। त्यसै गरेर चुङखोद नामग्यालले पनि, उहाँले पनि आफ्नो सिक्किममा नेपाली भाषा चाहिँ सरकारी भाषा बनाउन सक्छ भन्नुभएको छ। त्यसै गरेर आएर 1893देखि 1914सम्म जसले यहाँ राज संस्था चलाएर ल्याए सर थुटोप नामग्याल, उनले त नेपाली भाषालाई माया गर्दै यहीँनिर हाम्रो गान्तोकको डेन्जोङ सिनेमा हलको छेउमा त्यति बेलाको अवस्थामा त्यहाँ नेपाली स्कुल पनि स्थापना गर्नुभएको थियो, ताकि सबैले नेपाली भाषा जानुन् भनेर। अनि त्यसै गरेर पछाडि आएर त जब के अरे सिक्किम भारतमा विलय भयो, विलय पछाडि पनि काजी लेन्डुप दोर्जी जो मुख्यमन्त्री हुनुहुन्थ्यो त्यति बेला पनि उनको कार्यकालमा 17 अक्टोबर 1977को दिन पनि सिक्किम अफिसियल ल्याङ्ग्वेज एक्ट गरेर सिक्किम नेपाली भाषालाई सिक्किममा सरकारी भाषा बनाउन सक्छ भनेर घोषणा गर्नुभएको हो। त्यसपछि पनि हामी त्यति साह्रो त्यसलाई मान्यता दिएर आउन सकेनौँ। अनि त्यस पछाडि आएर त 1992 सालमा त भारत सरकारले नै नेपाली भाषालाई औपचारिक रूपमा संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त गरेकै हो। फेरि पनि यहाँनिर हामीले औपचारिक रूपमा नेपाली भाषालाई प्रयोग गर्न सकिराखेका छैनौँ। त्यति मात्रै होइन, भर्खरै मात्रै 2 वर्ष अगाडि हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय श्री प्रेमसिंह तामाङले पनि 20 अक्टोबर 2024को दिन घोषणा गर्दै सिक्किममा अब सबैले सबै क्षेत्रमा नेपाली भाषाको औपचारिक रूपमा प्रयोग गर्न सक्छ, गर्नुपर्छ भन्नुभएको थियो। फेरि पनि हामी त्यसलाई औपचारिक रूपमा प्रयोग गर्न सकिराखेका छैनौँ। यो कसको कमजोरी हो? यसमा अलिकति आत्मआलोचनाको खाँचो मैले अनुभव गरेको छु। यिनै कुराहरू मैले यहाँहरूको समक्षमा राखेँ।